के पैसा खोजी
गाडी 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 त तैँले किन्थ्यो गाडी हो, जे पाए त्यो नबोल्ने गरे।
बाहिर गएर लड्नु के एकैछिन अब त्यहाँ, बाहिर गएर लड्नु के एकैछिन अब त्यहाँ।
मैले भनेको थिएँ ए
दिदी दिदी
तेरो छ इज्जत मेरो
ए कति चलेको के, नचल्नु न एकैछिन।
यसलाई साला त्यो तिनौ खोलाएर उता फालिदिउँ न गाडीसित जाला छैन।
तैँले के पढिस्?
तेरो बाको पैसा मैले के खाएको छुइनँ
11 लाख रुपियाँ मैले पठाएको होइन।
दिदी दिदी आउनु न, आउनु न।
पर भन्छु के। हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। के छ, आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म सदैव तपाईँको लागि गरिरहेको हुन्छु। आज भने मेरो साथमा जनक भूषाल र सबु बन्जाडे।
नमस्ते,
हामी यो अब दिउँसोमा अत्याधिक गर्मी छ, त्यही भएर यो साँझमा हिँडिरहेका छौँ। अब आजको कन्टेन्ट कस्तो कन्टेन्ट बन्छ, हामी दुईवटा कन्टेन्ट लिएर हिँडेछौँ, या झगडा या सब एउटा चाहिँ डेड बडी जो मिल्छ त्यही गर्ने भनेर आफ्नो तयारीमा हिँडिरहेका छौँ। आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला, किनकि तपाईँहरूले पहिलाका भिडियोलाई पनि अत्याधिक माया गरिदिनु भएको छ, त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु। यदि जो कोही नयाँ हुनुहुन्छ, नयाँले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला, ताकि अगाडिको भिडियो हामीले राख्ने बित्तिकै ट्वाक्क तपाईँको मोबाइलको स्क्रिन सोमा सो गर्नेछ र तपाईँलाई हेर्न पहिलो पटकै हेर्न पाउनुहुनेछ भन्दै आजको लागि पनि हामी यो हट सिटको मान्छे खोजेकोमा लाग्छौँ। Let's guys, यो जाने दिदी
कम अन।
कहाँ हो र जाने?
बुढोसम्म। ए यार मान्छे बसेको बेला त हल्ला नगर्नु,
त नबोल्ने गर्ने
मान्छे बसेको बेला हल्ला नगर के।
भाडा के
दिनलाई खोज्छ र छैन भने अब के गर्ने त, भयो नभए जबरजस्ती गर्ने त भयो, कहिलेकाहीँ त होइन।
कति दिउँ? होइन होइन, केही भएन।
म यसै पनि तनावमा हिँडेँ हो।
के भयो?
तँलाई के तनाव भयो?
त नकरा त मान्छे भएको बेला
नकरा नभने मलाई
कहाँनिरसम्म पुग्नुहुन्छ भन्नु न।
नाटक गरिरहेको।
हामी त बेलबास छ,
बेलबास होइन यहीँ के उसमा कुलपारी हो के?
फुलपारी भन्नाले उता जितगढीतिर 20, 40, 50 रुपियाँ के कुरा गर्ने।
अँ
आज एकछिन मलाई तनाव छ, यो एउटा यो पागल पऱ्यो मसित आज।
तँलाई तनाव छ कि मलाई छ?
हेर्नु भए नभएका कुरा काटेर हेर्नु, त्यसै आउनु हुनु केही होइन, अरूका कुरा ल्याएर काटेर धन्न घर बिगार्दै। मलाई अहिले हात नहाल गाडी चलाउने बेला अहिले भेट्लास् फेरि मैले नकरा।
त्यो अरू काम जस्तै फेरि
तँलाई त हुन त मारेर फाल्न पर्ने मान्छे होस्,
बिहानभरि जानु
तैँले मार्न खान्छस्, देख्यो खास् मलाई।
मसँग धेरै ल्याङ ल्याङ नगर, गाडी साडी कुटुमुटु बाहिर उता फाल्दैन होला।
मेरो आफ्नो दिमागले हो कि तेरो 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 छ सोमती नभएको जसो पनि गर।
कस्तो आफ्नो दिमाग ए यार, मान्छे को मान्छे बसेको छ, को कसो जहाँ भयो बेस्ती गरेको छ, जहाँ भयो बेस्ती गरेको छ, चला
के त यस्ताको बेसी नगर्नु।
कति बेकुफ मान्छे रहेछ हुन नि यार।
विदेश गए कमाउन भनेर, परिवार पाल्न भनेर तैँले चाहिँ यहाँ अनैतिक काम गर्ने, अर्कै तेरो बाको भनेर बाला
के तेरो बाको काम गरेँ मैले?
ए उहाँ अगाडि एक्सिडेन्ट होला कि?
नसुन्ने खबर सबर लैदिने के
बजिस् तैँले
एक्सिडेन्ट हुन्छ क्या अगाडि कस्तो र
मसँग मलाई भनेको गाडी चलाउने बेला हात नहाल भाइ, मैले फेरि रोकेर फटाउँला अहिले।
हात होइन, मैले त के के हान्छु हान्छु। यता सुन, यसलाई झार्छस् कि मलाई?
मलाई तेरो केला झार्ने, तँलाई फालिदिन्छु।
यसलाई झारेलाई लु रोक, फेरि म जान्छु, नत्र यहाँ भन् के भाडा हो भन्छ, भाडा भन्छस्।
भाडाले यत्रबाट चढेको 500 रुपियाँ
भाडाले रहेछ आफ्ना कुरालाई भाडाले, उसले उसलाई तैँले भाडा दिलाइदिने
धेरै पेट्रोल
हो। घुमायो होला कति तँलाई सधैँ
घुम्ने हो
तँलाई के दुख्यो त भने के?
घुमाइरहेको के दुःख त? तेरी बुढी कसरी घुमाइदिने कस्तो हुन्छ तँलाई?
सक्छ नि, घुमाएर देखा नि त।
म जस्तो यस्तो यो जस्तो सोमत नभएको, इज्जत नभएको मान्छे, इज्जत नभएको मान्छे हो म।
तैँले नघुमाएपछि जानु त पऱ्यो नि घुम्न, कि त घुमाउनु पऱ्यो कि त घुम्न किन जान पऱ्यो।
नबोले तँ नबोले बिल्कुल खालिस फेरि मेरो हातको भेट्लिस् आइमे भनेर
हो नि त,
ए भाइ मान्छे बसेको बेला त नगरा कमसेकम यार, मान्छेको त मान्छे बसेको बेला त नगरा त एकछिन।
खोके होइन
त्यसलाई हात नहाल भनेपछि पुलिस
तँलाई नि हान्छु ल।
त्यसले खोज, यसले तैँले खोजेस् क्या हेर्ने मसाला पिचबाट गाडी चलाएर बेला के हो तैँले खोजेको भन् त, के हो
तैँले खोजेको के हो?
ए एक्सिडेन्ट हुन्छ मलाई हान्न त त्यहाँ
हानु निउ खोज्ने मात्रै होइन, बिउ पुऱ्याइदिनु।
तैँले न्युज खोजेको होस्? खुरु खुरु गाडी चलाए बेला नकरा, मैले अझै नि भने हेर, लास्ट वार्निङ दिएछु। अब पनि फेरि भएन भने फेरि भेट्छ नि फेरि मैले फेरि
मैले के गर्नेवाला छैनस् के? उता यहाँ नछो
कसलाई छ नि त
सुन्नेस् त त्यसैलाई हो, त्यसै टाँसेर
के छोयो बस्नु त।
हुन परेको र अलिकति नभएको त जेसो छ।
बेकुफ भेटिनु रहेछ कहिले काहीँ त। अब माछा
मलाई के भयो असलाई? मस्त केलाई फेरि बिहा गरे त्यस्तो गाडी समेत त्यही धेरै पैसाले किने।
तेरा बाले किनिदिएको गाडी साह्रै खोजिस्
के पैसा खोजी
गाडी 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 त तैँले किनिदिएको गाडी हो, जे पाए त्यो नबोल्ने गरे। मैले भनेको थिएँ ए
दिदी दिदी
के गरेको र?
ल तँलाई पनि ल उता जा, उता जा।
के पागल मान्छे हो यो, हेर त्यो मान्छेको गाडी बसाले बेला साला करा करा छ भने त तेरो इज्जत थिएन, अरू के चाहिँ धुन्न र।
मसित नेपाली डायलग बोकेर पिट्न खोज्छ।
तेरो छ इज्जत, मेरो
ए कति चलेको के, नचल्नु न एकैछिन।
इज्जत तेरो छ।
हेर त गाडी
बाहिर गएर लड्नु के एकैछिन अब त्यहाँ, बाहिर गएर लड्नु के एकैछिन अब त्यहाँ।
ए यहाँ हेर्नु न, मेरो उसलाई चाहिँ यसले घुमाइ घुमाइ गर्ने म विदेश भयो भने
तँ पनि घुमेछ सँगै त छैनस् र?
मलाई चाहिँ जबरजस्ती हाल्यो यहाँ सुई लगाइदिएछ कि बेहोस थिएँ म भर्खरसम्म।
यस्तो गर्न हुन्न कि, अलि अलि रिल्याक्स गरेर पछि बोल्नु के मिलेर ठाउँमा गएर।
हेर्नु त अब कस्तो बुद्धि नभएको मान्छे हेर्नु त, मान्छे गाडीमा बसेछ, हात हालेछ, धक्का आउँछ धक्का आउँछ साला।
हात मात्र होइन तँलाई फालिदिन्छु मैले मारेर जेल जान्छु बरु।
यसलाई साला त तिनौ खोलाएर उता फालिदिउँ न गाडीसित जाला फेरि गुटमुटु पारेर फालिदिन्छु गाडीसित स्वात्त, यसै भएन उसै भएन।
यसरी नलड्नु के, त्यहाँ कुरा बुझेर पो कुरा गर्ने हो र। अब हुनु
पुरा बुझेर पुरै बुझेको कि मैले सबै कल रेकर्ड छन् मसँग।
के बुझिस्?
मलाई यिनले छोपेर जबरजस्ती लिएर आयो गाडीमा हालेर। अघिसम्म त म बेहोसै थिएँ।
त्यस हावा कुरा गरेपछि जे पाए त्यो साला
रक्सी खाएको देखिस् तैँले मैले
जाँड धोकेर पल्टियो त्यहाँबाट बिहोस बना भन्छन्।
नहान्न, भङ्गरा सङ्गरा झारिदिन्छु नहान्न।
त गोतीले भए त मसँग किन लाग्तिर?
हो ती लागेको त होइन नि,
तँ पनि त बुझ तैँले, त तेरो कमजोरी के हो?
मेरो कमजोरी हो कि तेरो कमजोरी?
जाँडमा देखिन्छ।
ए मलाई हात उठाउने, तैँले
साला
हेत्तेरिका हेत्तेरिका नगर्नु, नचल्नु न।
मलाई हात उठाउने, तैँले मलाई हात उठाउने होस्, तैँले मलाई हात उठाउने होस्।
आफूले सम्हाल्न सक्दिनँ, राख्न सक्दिनँ।
सुमत नभए कि उता अलि पर
जब उसँग मेरो पहिले थियो ल भनेपछि तैँले किन बिहा दिस् त फेरि?
तेरो लक त तेरो लक यस्तो भएन र।
यसले भेटो दिदी आज यसले खोज्ने भयो मेरो हात।
कतिवटी छन्, कतिवटी छन् तेरो
यसलाई मैले
जतिवटा भए नि चुप लाएर बस्न त मलाई माया गर्नुहुन्छ भयो।
बच्चा।
जतिवटा हुन्छ नि आजभोलिको जमाना।
हिँड्न पर्छ र अलिकति मान्छेको त यो केही छ र तेरो इज्जत बिज्जत भन्ने केही छैन, जस्तै नै हिँड्छस्। उसित मात्र कति छन् कति छन् पानी चाहिँ
अब झगडा गर्नुभन्दा अब
देखेको छु मैले। ल तेरो के
ओए त्यसलाई हात नहाल, त्यसलाई
यससित त भन्छु के त यस
मात्रै होइन,
हात नहाल भने म तँलाई सुनिस्।
हात मात्रै
यसले खोज, त्यसलाई हात नहाल भने सुन्नुहोस्।
तँलाई हालु ल तँलाई
मैले के गरेँ
के
तपाईँहरू के हो र रिलेसन?
यस्तो हो, यो खासमा यो मेरो पहिले साथी थियो होइन, पहिले हामी पढ्दाखेरि चाहिँ।
साथी भन्छस्?
अनि बिचमा उसलाई जबरजस्ती उसले उस्तो बिहा गरेर होइन, फेरि बिहा गरेर फेरि 5-7 दिन बसेर ऊ विदेश हिँडेछ।
मैले जबरजस्ती बिहा गरेको, यसले नमानी बिहा गर्थेँ मैले। जबरजस्ती हुन्छ?
माग्न गएर जबरजस्ती त
म त
जबरजस्ती
गरेको मैले।
त्यसमा घरकाले जबरजस्ती गरिदिएको बुझ्स् कि नै?
बिहा हुन्छ? घरकाले जबरजस्ती गरिदियो भने उठेर भन्न सकिन्थ्यो मलाई।
जब जब जब
मस्त यो कुरा गर्न भित्र जाँदाखेरि त मसी मसी ए हुन्छ गर्थेस् नि।
तपाईँ दुईजना फेरि चिनजान हो
चिन्जना गाउँको हो कि एउटै स्कुलमा पढेको हो। अनि अब उहाँ त्यही त ऊ र म एउटै स्कुलमा पढेको, गाउँ गाउँ भन्ने अलि वारिपारि गाउँ, स्कुल एउटै हो।
होइन कि उहाँ र तपाईँहरू? ए
यस्तालाई सँगै पढेको भन्ने नि मलाई त कता वाक्ने कता वाक्ने।
पढ्छस् र यसरी ठुलो
तैँले के पढिस्? तैँले के पढिस्?
त त्यहाँ त्यसलाई हात नहाल भनेपछि हेर भाइ मैले भनिरहेको छु, सुन्नुहोस् भनेर।
तैँले त कतिवटा पढिस्? कतिवटा पढिस्?
म तपाईँ नभइकन आउनु भन्छ यसले होइन। ऊ भन्छ मैले ठिक छ ल अब तेरो भएको पैसा मैले के खाएको छु र?
मेरो पैसा दिएन फेरि। 11 लाख रुपियाँ मैले पठाएको होइन, मैले पठाएको 11 लाख खोइ। म जस्ताले गर्दाखेरि हो कि यो विदेशमा भएका बिचरा।
उडाएको
ए मलाई त सुरु भएको त
उसको घर उसलाई जबरजस्ती बिहा गरिदिएर तैँले बन्नु सक्दिनँ भने चाहिँ छोडिदियो नि त उसलाई, त्यो किन राख्नु पर्छ तैँले फेरि?
छोड।
पुलिस आउने नि के गर्ने डर के आउने भनेर गाडीमा यार यसलाई मैले मारिदिन्थेँ यार आज। त्यो तपाईँ झर्नुहोस्, यसलाई मैले मार्छु है आज।
त्यस्तो नगर्नु, यस्तो काम गर्ने होइन क्या।
यसले
कति पिट्यो हिजोबाट आजसम्म
उता गर्नुपर्छ। मस्त तेरो त्यस्तो कुरा छैन कि तेरो त मलाई न सक्कली नदेखा कि
यसलाई के गरौँ मैले भन्नु त, यसलाई के गर्ने?
तेरो नदेखा त पोलेको जस्तो कुकुरको डढेको
त त त त त पचरड्डी होस् कि त पचरड्डी आइने होस्, पचरड्डी
जब उसको बस्ने मन छैन भने तँलाई के टेन्सन हो त भने के?
डढेको छिची छिची जितुको
पचरड्डी।
तपाईँले बिहा गर्ने हो कि?
बाँदर जस्तो कुकुर।
बिहा गर्ने हो?
मैले भनेको अब उसले उसको मलाई समस्या छैन के,
मेरो पैसा दे, तैँले बिहा गर कि जे गर, जहाँ लैजा, मलाई यस्ता चाहिएन।
पैसा तेरो पैसा मैले के खाएको छु र तँलाई
तेरो पैसा
आएन मैले 11 लाख पठाएका स्लिप
दिनु त भने के?
यो चस्मा मैले किनिदिएको ले, यो चस्मा मैले किनिदिएको,
छन् मसित, स्लिप छन् यहाँ मसित।
मलाई पठाइदिएको स्लिप छन् त्यो।
यसलाई पठाइदिएका छन् नि, यसलाई तैँले घुमाखास् नि होइन, तँलाई घुमा
मेरो खातै होइन। कहाँ पठाइदिस् मेरो खाता?
यसले हेर सबै हावा
मेरो खाता
लाग्यो नि मस्त।
कुरो गर्छ क्या।
कतिमा हेर्नु।
तेरो नाममा पठाएका मसित स्लिप छन् बुझिस्।
हिँड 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 हिँड, कहाँ छन् ल देखा
खाता चाहिन्छ र अहिले आइएमए आउनु
उठेर फेरि म विदेश थिएँ अनि फ्याटो घरकाले बिहा गर्दैछन्, समस्या पऱ्यो हेर्नुहोस्। अब उसले उति बेला म यहाँ हुन्थेँ भने त यसलाई मैले बिहा गर्ने बेला त मण्डपमा आएर मैले लिएर जान्थेँ होइन, उति बेला म विदेश थिएँ। अनि यसलाई बिहा गरेर यो फेरि कति 6-7 दिनका दिन कति दिन गरेर चाहिँ मलेसिया गएछ। मलेसिया गएर अस्ति आउने बेलामा यहीँ आएछ गरेर सिधै यो सानीमाका यहाँ छ भनेर अहिले नरो खेचेर नगर, मैले फेरि फालिदिउँला अहिले तँलाई।
नभन् कहिले कति खाइस् मेरो पैसा।
हेर त त्यसको पैसा मैले कहाँ खाएँ
पैसा केही खाएको होइन। तेरो घर नपिट्न।
हेर
हिजो रातिबाट पिटेको।
हेर भाइ, तिनी गएको आँसु नबगा बुझ्थ्यो।
मलाई मार्ने प्लान बनाएको छस् तैँले, मलाई थाहा छैन।
नहान के किन हान्ने?
यसले आज भेट्छ आज।
यति यति तँलाई भेट्छ तेरो मस्तिष्कमा बिहा गरेको तैँले
हान्नै पर्छ त। माग्न आएर किन जबरजस्ती
पहिला के गर्ने भन त,
माग्न
बिहा गरिदिस् त?
यसो गर्छु
म जबरजस्ती गरेको थिएँ तँलाई।
ठुला बा आउने, मेरो ठुला बा
एकचोटि निकालेर तपाईँहरू जानु न त नि फेरि।
है
आउने जबरजस्ती
रोकेर उहाँलाई छुट्टै पठाउनु कि त यसरी लडेर त कसरी जाने र उहाँसम्म?
होइन, अब यसलाई त मैले सोच्दा रहेछ, रिस उठ्यो भने मैले यिनी गाडी साडी सत्तै फालिदिन्छु, तिनटै खोल्सा गएपछि आनन्द।
त्यस्तोहरू गर्नुहुन्न अब।
म त अहिले तपाईँ बस्न र मैले तिनौँ हालिदिन्थेँ यहाँबाट। अब उसले फेरि ठिक छ, उसको मन छैन, उसले छोडिदिए भयो नि त होइन।
मेरो पैसा दे,
ए उसलाई पैसा भने त्यत्तिकै पैसा दिने,
मेरो 11 लाख पैसा दे।
दार्दी कमाएर खान सक्दैनस् र तँ हिँड्ने आउने पाल्छु
अब उसको पैसा मैले कहाँबाट दिने भन्नु,
मलाई खान सक्दिनँ, मेरो खाएर तँलाई मत नभए कि मलाई त के के भन्ने थिएँ मैले, मलाई थाहा छ।
चाहिँ तँ जिन्दगीभरि पाल्छु कि मैले कुकुर पाले चाहिँ गर
मलाई
त्यसलाई कसरी राख्ने भन्नु त मैले यस्तो समस्या पारिदियो कि अब आज चाहिँ अब
मेरो पैसा, मेरो पैसा सबै लर
हामी
यस्तो भयो कि दिदी होइन, के गर्ने अब तपाईँ हुनुहुन्छ र हो, तपाईँ नभए मैले यस्तै यस्तै खोलेर गाडी फालो सत्तै कि तिनटैलाई घजामै पार्ने, त्यहाँबाट जिन्दगीबाट मुक्त गराएपछि आनन्द कि न उसको न मेरो न कसैको।
अब यसो गर्नु न त, किन छुट्टा छुट्टै गयो भइहाल्यो नि त अनि आफ्नो ठाउँमा।
छुट्टा छुट्टै त्यस्तो भयो। अब ऊ मसँग जान खोज्छ, ऊ पछि आउँछ,
मलाई झार्दिन, म केलाई जाने यस्ताको पछि।
जान त जा जा जा।
यस्तो के त्यसलाई हात नहाल।
ल
अहिले यसलाई मैले यसले खोजेको थिएँ, अब यसलाई मैले त तपाईँ कहाँ झर्ने दिदी भन्नु है, यहीँ झर्ने हो।
उतै पारियो, उतै पारियो।
त्यसलाई यसलाई मैले मारेँ कि आज हामी तिनटै छैनौँ। यो अब यो तेरो यसले तँलाई मेरो नदेसी यसलाई म तेरो हुनै हुन दिन्न, सत्य आज मैले भिरबाट फालिदिन्छु गाडी,
यो त दुइटा मर्न
तँलाई नै मार्छु सँगै, तँ होस् बिगार्ने त बुझी नै।
तँ होस्, तँ कचरड्डी अर्कै स्वास्नीसित हिँडिरहने पापी, तँलाई खान हुन्न भैँसेती भैजेती।
जब उसले उति बेला बिहा गरिदिनु चाहिँ, जब उसले उति बेला जब उसले उति बेला बिहा गर्दिन भनेपछि बुझ्यो नै, जब उसले उति बेला तँसित बिहा गर्दा किन
त्यसलाई बोल्न दिनु।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु।
बिहा जबरजस्ती हँ
कसले मलाई भन्थ्यो, यसले भन्थ्यो मलाई,
आएन क्या हो, यहीँ रोकिदिनु न, यहीँ रोकिदिनु, यहीँ हो क्या।
कहाँ हो यहीँ हो।
आएन क्या हो, मैले फोन गरेको झन्।
मलाई भन्थिस् तैँले
जब उसले उति बेला बिहा गर्दिन भनेर चाहिँ नि फेरि किन त त्यसलाई बिहा जस्तो तैँले
कहाँ भने यसले बिहा गर्दिनँ भने उठेर त खुब कस्ता कुरा गर्यो ती
के कस्ता कुरा गर्थ्यो उति बेला उसले भनेको मलाई म्याच पनि गर्थ्यो बिहा गर्दिनँ भनेर बुझ्यो नै।
गर्छ तसित
ए ए
ए
मलाई भन्थ्यो, मलाई
नलड्नु त,
आउनु न, आउनु न,
भन्थ्यो र
होस्
आउनु न,
भन्थ्यो
होस्
ए के नलड्नु
मलाई भन्थ्यो,
होस् बुझ्यो नि।
के, नलड्नु,
तँलाई मैले म तँलाई पट पट
मलाई भन्थ्यो।
दिदी, दिदी
भन्छु क्या,
पक्नु पक्नु।
आउनु न, आउनु न
ए ए नगर के, नचल्नु नचल्नु
म तँलाई पट पट भनेको क्या बुझ्यो नै।
दिदी, आउनु न, आउनु
नचल्नु, भयो भयो।
साला
न दिदी।
एकैछिन है, एकैछिन म बोलाइदिन्छु।
नै के नबोलाउनु कि कसैलाई झन् लफडा हुन्छ कि अहिले झन् झगडा हुन्छ कि नबोलाइदिनु,
बुझ्यो नै, साला तँलाई मारेर तँलाई फालिदिन्छु हो नि दिदी, भयो भाडा पर्दैन त्यो।
नबोलाइदिनु कि अहिले
अब आज तपाईँसँग के अब तपाईँसँग 100 रुपियाँ ल्याएर के दिदी जिन्दगी आजलाई, अब भोलिलाई मलाई केही
ए नचल्नु न, नचल्नु, नलड्नु के।
होइन के भयो भाडा चाहिने नामलाई के मिलाइदिए।
चाहिएकै छैन। अँ
उता जा
ल दिदी अब त्यस्तो उसो नगर्नु, त्यो 100 रुपियाँ लगेर के गर्ने, मलाई भोलिलाई बाँच्नै छैन।
तपाईँ भोलि केही केस पऱ्यो भने के हुन्छ?
केस पऱ्यो नि तपाईँलाई राख्नु पऱ्यो नि, तपाईँ पनि हुनुहुन्थ्यो, हामी यस्तो थियौँ, दिदीलाई लास्ट भन्न मरेका मर्ने हुनु परेन।
ए
खासमा यस्तो भयो क्या दिदी, खासमा हामीले प्राङ्क भिडियो गर्छौँ, मजाक भिडियो गरेको थियौँ, हामी तिनटै साथी हौँ।
ए
यहाँ क्यामेरा थियो, क्यामेरा बन्द भयो भर्खर तातेर, त्यही भएर यसबाट चाहिँ तपाईँलाई एकपल्ट यो खबर दिनलाई मात्र भनेको, एउटा दिदीलाई गिफ्ट दिउँ, लिउनुहोस्। तिनटै साथी हो, त्यही भएर भाडा पर्दिनु पर्यो, नबोलाउनु भनेको थिएँ के अरे होइन। मेरो नाम
अनि यत्रो पिठो खाएको तपाईँले?
अनि कतिको पिट्यो होइन यहाँ आऊ के
उसले हातमा हानेको हुन् के,
यस्तो हो कि यस्तो
त्यस्तो एकचोटि त यहाँ लाउने के
त्यो त लाएर हो नि त, झुकेर निकाल नि त्यहाँ तैँले सक्ने क्या त।
ल्याउ न पछाडि गिफ्ट ल्याउनु त दिदीलाई गिफ्ट दिउँ एउटा।
ए मलाई तपाईँले प्र्याङ्क गरेको।
त्यहाँ क्यामेरा थियो कि हेर्नु त्यसको पछाडि
यो क्यामेरा थियो, क्यामेरा तात्यो कि यो।
कता हुनु नि
दर्शकबिन हामी चाहिँ यस्तो गरिरहेको थियौँ, बिचरा दिदीलाई राखेर यसरी गरिरहेको थियौँ। एउटा जनसेला दिदीलाई गिफ्ट दिनु, यो चाहिँ हाम्रो गिफ्ट हाम्रो तर्फबाट एउटा रमाइलो भिडियो गरिरहेको थियौँ।
कार्टुन समाप्त।
छे
खास हामी यस्तै गर्छौँ, मजाका भिडियो गरेर हँसाउने काम गर्छौँ।
भोलि अब मेरो यहाँ पैसा छैन भनेको नि आउँछ पाउँछु तपाईँलाई।
लौनुहोस्, म गर्नुहोस्, लौनुहोस् गिफ्ट हाम्रो तर्फबाट।
पैसा नभएर के त, पैसा त मगाउनु थियो के ठुलो कुरो भयो त। यो हाम्रो तर्फबाट हजुरलाई गिफ्ट, यो यसमा चाहिँ, यसमा यता यता यो यहाँ
ल thank you.
ए यो चेस क्राङ
हाम्रो यो आइडी हो जेस प्राङ्क नेपाल, यसमा यस्तै मजाका भिडियो आउँछन्, यसमा चाहिँ फेरि दोहोरी आउँछन्, बुटवलमा मेरो लाइभ दोहोरी पनि छ।
यता फेरि दोहोरी आउँछ।
कोही राम्रो गाउने मान्छे हुनुहुन्छ, दुखी असहाय पीडित हुनुहुन्छ भने पनि भन्नु होला, ठिक छ है।
होइन म प्याक गरिदिन्छु।
अनि भिडियो त्यसमा हेर्नु होला, यस्तै धेरैलाई यस्तै मजाको पात्र बनाएर मजाक गरे हँसाउनु होला। हाम्रो काम खास हँसाउने हो। जसले हाँस्न बिर्सिनु भएको छ उहाँले त्यस्तो भिडियो हेर्दै हाँस्दै गर्नुहुन्छ, उहाँको मुखमा मुस्कान ल्याउनु पनि त हाम्रो काम होइन र।
लौनुहोस्,
ल ए
एकपल्ट हाई गरिदिनु
हेलो।
ल है। गाइस एउटा भिडियो गरेको थियौँ, क्यामेरा
छे
कडै कडा भयो,
बन्द भयो, यहाँनिर क्यामेरा राखेको थियौँ, क्यामेरा बन्द भएपछि मैले चाहिँ यसबाट खिचेको छु है।
झुकेर यस्तो झुकेर
बाई। सिरियस मान्नुभयो त्यो बिचरा।
मान्नुभयो भने
माने नि, म त डराएको थिएँ एकछिन त।
अहिले कोही भेटिन थिएन, तपाईँ ठ्याक्कै भेटिन, त्यही भएर फके फके पनि लिएर आएको हुन्थ्यो।
तेरिका। ल, thank you है।
हस् ल, ओके दिदी, have good lock दिदी।
It's the motherfucking